नमस्कार। र आज चाहिँ म हजुरहरूको सामने चाहिँ फेरि एउटा यस्तो औषधिमूलक भिडियो लिएर उपस्थित भएको छु, जुन चाहिँ भिडियो चाहिँ मैले पहिला पनि तपाईँहरूलाई खोकी विषयको भिडियो लिएर उपस्थित हुँदा तपाईँले धेरै माया गरिदिनु भएको थियो। र यो भिडियो पनि आज एकदमै हामी तिनजना मान्छेलाई यदि राख्नु भने एकजना मान्छे ग्रसित भएको बिमारी जुन चाहिँ लिभर सम्बन्धित रोगको यो औषधि मैले घरेलु औषधिको भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियोलाई तपाईँले हेरेर धेरैसम्म सेयर गरिदिनुहोस् होला। सेयर गर्नु चाहिँ तपाईँले कन्जुसी नगर्नुहोस् होला, बरु कमेन्ट नगरिदिनुहोस्, लाइक नगरिदिनुहोस्, तर सेयर गरिदिनुहोस्। सेयर गर्दा चाहिँ सम्पूर्ण विश्वको नेपालीसम्म यो भिडियो पुग्छ र यो भिडियोले धेरै मान्छेलाई मद्दत पुगोस्। मेरो यही इच्छा छ कि मैले यो काहीँ केहीबाट सोसियल मिडियाबाट पैसा कमाउने इच्छाले मैले भिडियो बनाएको होइन। यो भिडियो चाहिँ मेरो यति नै हो। यो भिडियोले चाहिँ धेरै मान्छेलाई बेनिफिट पुगोस्, धेरै मान्छेलाई यो मैले बनाएको भिडियोले औषधि पुगोस् र उनीहरू जाति होस् भन्ने विषयले म यही मेरो विचारले म भिडियो बनाउँछु। तर यो भिडियोमा चाहिँ आज म चाहिँ के गर्न गइरहेको छु तपाईँहरूलाई म यो क्लियर गराउँछु। यो भिडियो चाहिँ मैले आज लिभर सम्बन्धित जुन चाहिँ लिभर सम्बन्धित बिमारी छ उसको औषधिको जुन चाहिँ हामी औषधि खान्छौँ त्यो औषधि चाहिँ फुल र अर्को एउटा कुनै दबाई मिसाएर खान्छौँ। तर आज चाहिँ त्यो औषधिको जुन चाहिँ फुलको औषधि हुन्छ त्यसको पत्ताको चाहिँ आज म त्यो पत्ता पनि एकदमै राम्रो, हाम्रो पेट सम्बन्धित जति पनि बिमारीहरू छ त्यो बिमारीको लागि चाहिँ एकदमै राम्रो हुन्छ त्यो। र चाहिँ त्योलाई चाहिँ हामीले कसरी खाने भनेर चाहिँ आज म सब्जी बनाएर तपाईँहरूलाई खुवाउनु, यो यसरी खानुपर्छ भनेर गइरहेको छु। त्यो खानुको लागि त्यो खानुभयो भने तपाईँहरूको पेटको धेरै बिमारी ठिक गर्छ र त्यसको फुल र एउटा त्यसमा मिसाएर एउटा औषधि खानुभयो भने चाहिँ तपाईँहरूको जसको पनि बिलिरुबिन बढेर माथि पुगेको छ र अरू पनि लिभरको जति समस्याहरू सोइलिङ हुने अरू अरू के के समस्याहरू छ, धेरै समस्याले मान्छे ग्रसित भएर ठुल्ठुलो नर्सिङ होमतिर धेरै पैसा बगाइरहेको हुन्छ, निको भएको हुँदैन। त्यसमा म पनि एउटा हो। म यसै मैले भिडियो बनाएको छुइनँ। लिभरको चाहिँ म पनि एकजना पेसेन्ट भएको कारण मैले पनि हैदराबादसम्म गएर धेरै ट्रिटमेन्ट गराउँदा पनि मलाई त्यसरी राम्रो नभएको कारण चाहिँ मैले यही औषधि खाएर आज म धेरै स्वस्थ छु, धेरै निको छु, तपाईँहरूले देखिरहनु भएको छ। र यही विषयमा मैले चाहिँ आज किन सबैमा यो भिडियो पुऱ्याउन भनेर यही वेले मैले तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। र आज चाहिँ म त्यो सागको विषय हो, त्यो त्यसको साग चाहिँ कसरी खाने, के हो त्यो साग भनेर त्यो सागको विषय चाहिँ तपाईँहरूलाई आज म देखाउँदैछु। र नेक्स्ट टाइम जस्तो यो भिडियो मेरो तपाईँले माया गरिदिनु होला यो भिडियोलाई, र मलाई अरू केही चाहिँदैन, तपाईँले मलाई यसमा लाइक गरिदिनु पर्दैन, कमेन्ट गरिदिनु पर्दैन, यो मेरो पेजलाई फलो गरिदिनुहोस्। फलो गर्दा चाहिँ मलाई के हुन्छ भने नेक्स्ट टाइम मैले भिडियो बनाएको तपाईँहरूकोमा प्राप्त होस्। मैले चाहिँ यति चाहन्छु, मेरो इच्छा यही छ तपाईँहरूलाई चाहिँ मेरो भिडियो चाहिँ सजिलैसँगले पुगोस् र तपाईँहरूले पनि सेयर गरिदिनुहोस्, धेरै विश्वको नेपाली जगतमा यो भिडियो पुगोस् र सबैले माया गरिदिनु होला। अनि आज चाहिँ म तपाईँहरूलाई यो जुन चाहिँ यो औषधिको चाहिँ म तपाईँहरूको यो पत्ता, यो उसको साग चाहिँ सब्जी खाइन्छ, अचार खाइन्छ, यो देखाउन गइरहेको छु। तर नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई यसको कसरी बनाइन्छ यो औषधि चाहिँ जुन चाहिँ लिभरको चाहिँ दबाई तपाईँले 20 दिनदेखि 22 दिन खानुभयो भने तपाईँले पहिला बिलिरुबिन टेस्ट गराउनुहोस्, एलएफटी गराएर तपाईँले टेस्ट गरेर त्यहाँदेखि बादमा तपाईँहरू दबाई खानुहोस् 22 दिन, र 22 दिन खाएको बादमा फेरि तपाईँले एलएफटी गर्नुहोस् र हेर्नुहोस्, तपाईँहरूलाई रिजल्ट स्वयं तपाईँहरूलाई आफै याद भइहाल्छ। किनभने म पनि एउटा त्यस्तै पेसेन्ट भएको कारण मैले तपाईँहरूलाई सेयर गर्दैछु यो भिडियो। र यो भिडियो चाहिँ म तपाईँहरूको दबाई सम्बन्धी चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। यो भिडियो चाहिँ आज साग सम्बन्धी, यो साग पनि धेरै राम्रो हो, यो साग सम्बन्धी तपाईँहरूलाई यो सब भिडियो बनाउँदैछु। यो भिडियोलाई राम्रोसँगले हेरिदिनुहोस् र सम्पूर्ण भिडियो हेरिएर सेयर गरिदिनुहोस् होला है त। हुन त यो भिडियो अलिक लामो छ, लामो हुनु जान्छ किनभने मैले सबै कुरा भन्दाखेरि अलिक लामो हुन्छ। तपाईँहरूले यो भिडियोलाई चाहिँ दिगदार नमानिकन तपाईँहरूले सेयर गरिदिनुहोस् होला, हेर्नुहोस् होला पहिला र सेयर गरिदिनुहोस् होला। र वरिपरि या तपाईँहरू पनि पेसेन्ट हुनुहुन्छ या कसै तपाईँको दाजुभाइ या आमा बाबा या बहिनी दिदीहरू कोही या आफन्तमा छ भने उहाँहरू सबैलाई सम्पूर्णमा पुगोस् यो भिडियो। यो चिज हो, तपाईँहरूलाई म नजिकबाट देखाउन ट्राई गर्दैछु। यो फुल्नु यसरी फुल्छ है, यो चाहिँ परपरे झार भनिन्छ। अब हाम्रो माथि पहाडतिर चाहिँ यसलाई प्रायः मान्छेले कतिले चाहिँ सायद इलामे पनि भन्थ्यो होला, तर इलामे वास्तवमा इलामे होइन, यसलाई परपरे नै भनेर चिनिन्छ। यो मैले आसामबाट भर्खर ल्याएर झारेको। यो खासै यसलाई यस्तो कुनै पनि कुरा तपाईँहरूलाई म भन्दैछु, जुनै पनि दबाईको औषधिमूलक जति पनि प्लान्टहरू छ त्यो चाहिँ सहजै सर्छ। जस्तो तपाईँहरूले गुर्जोलाई तपाईँहरूले फ्याट्टै फ्याँकिदिनुहुन्छ त्यत्तिकै जाग्छ नि। यो चाहिँ तपाईँहरूलाई त्यो प्रकृतिले त्यसरी बनाइदिएको छ, तपाईँहरूलाई चाहिँ हल्कासँगले जागिहाल्छ। यो कुरो पनि त्यस्तै रहेछ। अब हामीले नजान्दाखेरि हामीले पाहाडतिर उखालेर फ्याँक्छौँ है इलामे झार, अरू इलामेमा अरू प्रकारको पनि छ, अरू प्रजाति पनि छ इलामेमा, त्यो निलो फुल्ने हेर्ने पनि छ। तर यो चाहिँ दबाई चाहिँ तपाईँहरूले हेर्नुहोस् है, यो परपरे भनेर धेरै जग्गा जानिँदो रहेछ, आसामतिर पनि परपरे नै भन्दो रहेछन्। यो यसरी फुलेको हुन्छ। यो मैले यो आसामबाट उहाँहरूले आज सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँहरूको घरबाट मैले लिएर आएको थिएँ। घर त के आसाममा चाहिँ यो साग बिक्री हुँदो रहेछ, तर मैले त्यसै कारण यो मलाई पहिल्यैदेखि यसको खोजीमै थिएँ, त्यो सागै मैले किनेर लिएर आएको थिएँ र यसरी रोप्दाखेरि यो जाग्यो, मैले गमलामा यसरी रोपेको छु। यसको चाहिँ आज म तपाईँहरूलाई सब्जी कसरी खाने, तपाईँहरूलाई सब्जी पनि खान सकिँदो रहेछ, यसको देखाउँछु, अचार पनि सकिँदो रहेछ। तर यसको दबाई चाहिँ म नेक्स्ट भिडियोमा तपाईँलाई बनाएर देखाउने छु है, दबाई चाहिँ कसरी खाने भनेर। आज चाहिँ मैले यहाँ साग चाहिँ मैले यो यसरी रोप्नु सकिन्छ, यसो गमलातिर रोप्नु पनि भइहाल्छ, साग खानु नखाए पनि। दबाई चाहिँ अब दबाईमा चाहिँ यो युज हुन्छ है, दबाईमा चाहिँ यो फुल युज हुन्छ। तपाईँलाई म देखाउँदैछु ल है त। हेर्नुहोस् त, मैले यसलाई चाहिँ यसरी ए हो मजाले यो टिपेर मजाले यो धोएको छु है, मैले मजाले धोएको हो यो, एउटा एउटा मजाले धुनुपर्छ, किनभने कसैमा चाहिँ नि अलिक लाई बस्ने सम्भावना हुन्छ यसमा। अनि त्यो हेर्नुपर्छ, मजाले हेर्नुपर्छ र मजाले धुनुपर्छ, यसरी राम्रोसँगले धुनुपर्छ, सर्रै त्यो ठुलो पानीमा झर्रै पार्दै धुनुपर्छ। एउटा झरे पनि पखाल्छु म। अनि अब मैले यसरी धोइसकेपछि चाहिँ यसलाई चाहिँ अब बफ्याउनुपर्छ, हल्का बफ्याउनुपर्छ। म तपाईँहरूलाई देखाउने छु बफ्याएर। ल हेर्नुहोस् त, मैले यो पत्ताहरू डाक्लाहरू ठुल्ठुलो डाक्ला चाहिँ निकाल्नुपर्छ, फेरि ठुल्ठुलो डाक्ला निकालेर पत्ता पत्ता यसरी चुडेर यी रेडी बनाएँ। कोही चाहिँ अब ठुल्ठुलो डाक्लाहरू पनि हालेको छु, यसो मसिनो कलिलो कलिलो डाक्लाहरू यसरी हालेर अब यसलाई बफ्याउँछु है म, बफ्याउनु बसाउँछु, तातो पानी हाल्छु र एकछिन बफ्याउनुपर्छ। ए मैले अब बफ्याउनु बसाएँ है त, बफ्याउनु बसाएँ, कराईमै बसाएको छु, एकछिन छोपिदिन्छु म एकैछिन। त्यो बफ्याउनु चाहिँ तपाईँहरूले उम्लेको मैले गरम पानी हालेको छु, टक्कै तपाईँले 2 मिनट, हार्डली 2 मिनट नभए 1.5 मिनट जस्तो उमाल्नुहोस् न एकछिन। चट्टै अब यो एकछिन छोपेर अलिक उम्लोस्, त्यहाँदेखि तपाईँलाई देखाउने छु है त म। लु हेर्नुहोस् त, यी चट्टसँगले मैले यो 1 मिनट 20 सेकेन्ड जस्तो यो मैले उमालिसकेको छु हो। अब मिलाएको ग्यास अफ गर्दैछु म, यसको ग्यास अफ गरिदिन्छु। बेसी उमाल्यो भने फ्यात्तै हुन्छ, मिठो हुँदैन। यो अब ठिकै छ। अब यसलाई पानीलाई हटाइदिइहाल्नुहोस् है, अब पानी हटाइदिइहाल्छु म। यो मैले यसलाई चाहिँ तपाईँ पानी तारेर चिसो पानीले हल्का पखाल्नुपर्छ। त्यसो गर्दाखेरि यसको कडापन त्यो ल्यात्त पर्ने पन हुँदैन, कडाइपन रहिरहन्छ है। चिसो पानीले हल्का पखाल्नुहोस्। र यो चाहिँ भुट्ने केसँग भन्दा पोटेटो आलु, तपाईँहरू आलु खानु हुँदैन, आलुहरू तपाईँलाई प्रब्लम हुन्छ भने चाहिँ तपाईँहरूले त्यत्तिकै भुट्दा हुन्छ, अचार बनाएर खानु सक्नुहुन्छ, चटनी त्यत्तिकै टमाटर समाटर मजाले हालेर। अनि मैले चाहिँ अब यहाँ आलुसँग बनाउने जमर्को कसेको छु हो। यो दबाई चाहिँ ठुलो दबाई हो। यसमा अब मेरो मिसेसले प्याज पनि काट्नुभएको छ, प्याज चाहिँ म हाल्दिनँ यसमा, टमाटर मात्रै हाल्छु। टमाटर पनि कम्ती काटेको छ, अझै अलिक एउटा काट्नुपर्छ, मिसेसले कम्ती नै हाल्छ, प्रायः कम्ती काटेको रहेछ। प्याज चाहिँ म हाल्दिनँ यसमा, तपाईँहरूले अब स्किप गर्नुहोस्। प्याज चाहिँ हरियो परियोमा नहालेकै राम्रो, म चाहिँ त्यही भन्छु। सागतिर यस्तो कुराहरूतिर राम्रो होइन प्याज हाल्नु। र हजुरहरूलाई जानकारीको लागि म यो पनि भन्छु, यो चाहिँ दबाई हो, यो चाहिँ पेट सम्बन्धित धेरै रोगहरूको दबाई हो। अरूभन्दा पनि एकदमै स्पेसल चाहिँ तपाईँहरूको लिभर सम्बन्धित रोगको दबाई हो। र यो चाहिँ तपाईँहरूको बारीमा जति छ भनेर ल्याएर यति तपाईँहरूले टिपेर ल्याएर पकाउनु भयो मिठो हुँदैन, त्यहाँदेखि मिठो नभएपछि यस्तो हुँदो रहेछ उस्तो होइन। यसलाई चाहिँ एकदम कम्ती, यसरी कम्ती र यसरी उसिनेर मजाले भुट्नुपर्छ, मिठो हुन्छ। तर त्यो यति ल्याएर तपाईँले भरे फेरि यो गाईलाई खुवाउने भारी जस्तो, गाईलाई खुवाउने घाँस जस्तो पाराले ल्याएर पकाउनु भयो भने चाहिँ मिठो नहोला। अनि यस्तो पो हुँदैन। यो दबाई हो, यो मिठो हुने कुरा होइन, दबाई हो। मिठो पनि बहुत मिठो हुन्छ, यो नमिठो हुने होइन, बहुतै मिठो हुन्छ, तर दबाई पनि हो। त्यसको लागि अलिकति कम्ती, दबाई भन्ने कुरो बेसी खाने होइन नि त, कम्ती खाने हो, भक्कु खानु हुँदैन। यसमा म तेल हाल्दैछु त, मैले कराई बसाइसकेको छु अलरेडी। आलु पनि छ मेरो, अलिकति तेल मैले बेसी नै गरेँ किनभने आलु छ, आलु भएको कारण चाहिँ। र अब मिसेसले काटेको अघि मैले यो प्याज उतारेँ यहाँ, ए प्याज यता राखेर टमाटर यता राखेँ। र म अर्को कुरा तपाईँहरूलाई आज विशेष यो कुरा पनि भन्नु आँटेको छु। मेरो घरमा चाहिँ कहिले पनि फेरि म टमाटरको दाना खाँदिनँ, तपाईँहरूलाई यो भन्नु पऱ्यो भनेर चाहिँ म भनिरहेको थिएँ, अस्तिदेखि यो आज उयो निस्क्यो। टमाटरको दाना चाहिँ म कहिले पनि खाँदिनँ, यसरी फ्याँक्छु टमाटरको दाना। यी टमाटरको दाना एउटा पनि रहँदैन मेरोमा, घरमा कहिले पनि म युज गर्दिनँ, मेरो मिसेसले पनि गर्दैन, किनभने हामी चाहिँ टमाटरको दाना चाहिँ किन खाँदैन, मेरो कारण हो, मेरो लागि उसले उयो गर्दैन। टमाटरको दाना चाहिँ म जहिले निकालेर यसरी चलाउँछु। मान्छेहरूले टमाटरको दाना निकालिसकेपछि के खानु भन्ने कतिवटा उयो पनि हामी चाहिँ यो खाने, टमाटरको दाना चाहिँ नखाने। टमाटरको दाना भनेको चाहिँ युरिक एसिडको लागि चाहिँ एकदमै डेन्जर हुन्छ। तपाईँहरूले युरिक एसिडको लागि कतिले मासुहरू नखानु, खसीको मासु नखानु, के नखानु भन्छ नि, मासुमा जति तपाईँहरूले प्रोटिन खाँदा जति तपाईँलाई इफेक्ट हुन्छ नि, मासुमा इफेक्ट हुन्छ बहुत, त्यस्तै इफेक्ट हुन्छ तपाईँको यो युरिक एसिडको लागि चाहिँ यो यसको दानाले चाहिँ, टमाटरको दाना। यो अब यो अहिले मैले निकालेको छु, यो चलाउँदिनँ म अहिले, यति मात्रै चलाउँछु। यो चाहिँ म यसरी निकालेर जहिले, तर यो एउटा पनि हुँदैन। तपाईँहरूको यो दाना देखाउँदैछ तपाईँले, एउटै छैन यो दाना, म निकालेको फ्याँकिसकेको छु दाना, धुन्छु दाना चाहिँ। त्यो पनि तपाईँलाई जानकारीको लागि भनिदिइराखेको एउटा, यो पनि दबाई नै हो एउटा। यो चाहिँ नखाँदाखेरिको तपाईँहरूको युरिक एसिड धेरै, तपाईँहरूको बहुत युरिक एसिडको प्रब्लम छ, दबाईहरू खानुहुन्छ जाति हुँदैन। अनि तर तपाईँहरू टमाटरको दाना खानुहुन्छ, टमाटर खाँदा भक्कु टमाटरको दाना सँगै खानुहुन्छ भने तपाईँलाई धेरै इफेक्ट त्यसले पनि परिरहेको हुन्छ। यो पनि तपाईँहरूलाई जानकारी मैले गराइदिएको। यो हेर्नुहोस् त, एउटा पनि दाना हुँदैन मेरो घरमा। यसरी दाना चाहिँ खानु हुँदैन, दाना चाहिँ पोइजन हो युरिक एसिडको लागि चाहिँ। त्यही भएर त त्यो सानो खालको टमाटर पोइजन हुन्छ युरिक एसिडलाई भन्छ नि, त्यो सानो मसिनो खालको टमाटर, त्यसमा बहुत दाना हुन्छ, त्यही दानै पोइजन हो।
ठुलो खालको टमाटर हुन्छ भन्छ, तर ठुलो खालको टमाटरमा कम्ती दाना हुन्छ र पनि यो पनि त्यही हो पोइजन। तपाईँहरूले दाना निकालेर खानुभयो भने तपाईँलाई धेरै आराम भइहाल्छ। युरिक एसिड कति तपाईँलाई युरिक एसिडको प्रब्लम छ भने। यहाँ मैले यी पाँच फुटन हालेँ, ज्वानो हालेँ, यति नै हो। अब पड्काएँ, ज्वानो पड्काएँ। अब म यो ओइलिन्छु, आलु ओइलिन्छु, त्यहाँदेखि नुन हाल्छु, हल्दी हाल्छु है, त्यहाँदेखि चलाउँछु। त्यहाँ आलु पाकिसकेपछि माथिबाट यो हालिदिन्छु, त्यहाँदेखि यो हालिसकेपछि एकछिनमा टमाटर हालिदियो, भइहाल्छ। यसको लागि त्यस्तो उयो छैन र पनि देखाउँछु तपाईँहरूलाई म प्रोसेस। मैले यो हल्दी हालेँ यसमा है, हल्दी हालेर खालि यो जिरा पाउडर, हल्का जिरा पाउडर हालिदिएँ मैले कम्ती। त्यहाँदेखि स्वादअनुसार नुन, अब नुन त तपाईँहरूले स्वादअनुसार हाल्नु पऱ्यो, म यति हाल्नु भन्दिनँ। नुन हालेपछि अब मजाले चलाइदिनुहोस्। यो पाकिसकेपछि यो हालिदिनुहोस्, यो हालेपछि टमाटर माथिबाट हालेर एकछिन पकाउनुहोस्, भइगयो। यसरी अब सबै कुरा हालेपछि यसरी चलाइदिनुहोस् मजाले। के भन्छ, फ्राइङ पोट्याटो हो कि के भन्छ होइन र त्यो अङ्ग्रेजीहरूले। त्यस्तै अब यो पोट्याटोलाई मजाले भुटिनुहोस्। तेल चाहिँ अलिकति अब मैले बेसी हालेको छु, आलु हालेको कारण मैले बेसी हालेँ। तपाईँहरूले चाहिँ अब यस्तो तेल चाहिँ नहाल्नुहोस् है। फेरि यो मैले तपाईँहरूलाई भनेको छु, आज चाहिँ मैले आलु अलिक बेसी हालेको कारण चाहिँ तेल हालेको मात्रै हो। तेल चाहिँ फेरि अब अलिक बेसी भएको छ यसमा तेल। तेल चाहिँ तपाईँहरूले एकदम कम्ती हाल्नुहोस्। झन् यो साग मात्रै भुट्नुहुन्छ, तपाईँ आलु खानु हुँदैन भने तेल त एकदम दुई थोपा जस्तो हाल्दा मात्रै भइहाल्छ। आज चाहिँ मैले यो आलु भुट्नुको लागि चाहिँ अलिक तेल हालेको छु। तेल कम्ती नै गर्नुहोस् है, तपाईँहरूलाई मैले अहिले भनेको छु है फेरि। ल अब यसलाई टक्कै छोपिदिँदा भइगयो। अब यसमा तपाईँहरूलाई एउटा कुरा पनि भनिदिइहाल्छु। यो अब मेरो मिसेसले अब यो उयो काटिहालेको रहेछ प्याज। अब यो प्याजलाई चाहिँ मैले पानीमा डुबाएर राख्ने। अब कति सालजनालाई याद होला के भनिरहेको भन्नुहुन्छ, त्यसो नभन्नुहोस्, कतिलाई याद हुँदैन। यो डुबाएर राख्नुहुन्छ, यो प्याजको गन्ध पनि आउँदैन, प्लस प्याज पनि भलेसम्म फ्रेसै बस्छ। यसरी तपाईँले फ्रिजमा हाल्नुभयो भने फ्रिजमा गनाउँदैन। प्याज काटेर हाल्नुभयो भने फ्रिजमा कस्तो गनाउँछ, कोही बेला तपाईँले प्याज काटेर राखिहाल्नु पऱ्यो। प्याज काटेर नराख्नु भन्छ, तर काटेर राखिहाल्नु भन्छ पानीमा चोपेर यसरी फ्रिजमा राख्नुभयो भने फ्रिजमा गन्ध आउँदैन, कति राम्रो। टमाटर मैले यहाँ राखेँ, यसले यहाँ छोपिदिएँ है। अब यो पाक्दैछ। अब यसरी लगाएर फ्रिजमा टक्कै राख्यो भने फ्रिज गनाएन, नभए चाहिँ फ्रिज गनाउँछ होइन, यसको त फ्रिज गनाउँदैन। हेर्नुहोस् त आलु यो भइसक्यो हो। अब तर यो आलुको यो तेल चाहिँ म चट्टै अब यो आलुलाई चट्टै पहिला निकालेर यो तेल हटाएर त्यहाँदेखि मात्रै त्यो हाल्ने गर्छु है। हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु है त। यो तेलमा चाहिँ हालिँदैन, अब यो तेल चाहिँ आलु भुट्नुको लागि मात्रै मैले हालेको हो। यी मैले यो हटाइसकेको छु, आलु मैले निकालेर यहाँ राखेँ। यो तेललाई अब म फ्याँकिदिन्छु। यो तेल चाहिँ यसरी बेसी तेल खानु फाइदा होइन शरीरको लागि। ल यो मैले खाली गरिसकेको छु, देख्नुभयो त। अब यो आलुलाई फेरि यहीँ हाल्छु म हो, आलुलाई यहीँ हाल्छु। आलुलाई यहीँ हालेपछि अब तेल कम्ती भयो नि त, तेल जति आलुले चुस्यो त्यतिकोमा तेल भयो होइन। अब चाहिँ त्यो हाल्नुपर्छ है त। अब चाहिँ मेन यो कुरा चाहिँ म हाल्दैछु। यो कुरा चाहिँ हेर्नुहोस् है, ल्यात्तै भएको छैन, एउटा एउटा छुट्टिनेवाला छ। यो चाहिँ यस्तै हुनुपर्छ, यो ल्यात्तै भयो भने चाहिँ राम्रो हुँदैन। यसलाई अब अलिकति निचारिदिनुहोस् र हाल्नुहोस्, पानीसँगै चाहिँ नहाल्नुहोस्, हल्का निचर्यो भने त्यहाँदेखि हालिदियो। यो मैले निचोरेँ हो यहाँ हो, निचार्दा पनि यो चाहिँ फुर्रै छ, यो यस्तो फुर्रै हुन्छ, हरियै छ देख्नुभयो मजाको। अब यसलाई चाहिँ यो ओइलिदिनुहोस्, यहाँ चट्टसँगले हालिदिनुहोस् त, देख्नुभयो। अब चाहिँ यसरी खाइन्छ, यसलाई अचार बनाएर खानु पनि सकिन्छ। तर मेरोमा अलिक कम्ती भएको छ, अलिक बेसीसम्म खानु सकिन्छ। भक्कु चाहिँ अब मिठो नहोला, तर अलिकति बेसीसम्म मिठो हुन्छ। यो अब मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त यसको अब कस्तो दामी देख्दैछ है टटक्कै। अब म टमाटर यहाँ माथिबाट सट्टै हालिदिन्छु। टमाटर हालेर मजाले एकछिन चलाउनुपर्छ, एकछिन पकाउनुहोस्, त्यहाँदेखि उतारिदिनुहोस्। यी मैले टमाटर हालेर चलाइदिएँ। अब चट्टै एकछिन छोपिदिन्छु, 1 मिनट छोपिदिन्छु, त्यहाँदेखि तपाईँहरूलाई देखाउने छु है त। ल फाइनल्ली चाहिँ अब मैले बनाइसकेँ। अब ग्यासलाई चट्टै अफ गरिदिएँ। ल टमाटर पनि टक्कसँगले अब हेर्नुहोस् त यसको भरे। र हजुरहरूलाई मैले सम्पूर्ण भिडियो बनाएर देखाएको छु, तर यो भिडियो चाहिँ खालि त्यो लिभर सम्बन्धित जुन चाहिँ बिमारीको औषधिको सागको मात्रै मैले आज भिडियो बनाएको छु तपाईँहरूलाई। औषधिको चाहिँ म नेक्स्ट टाइम बनाउने छु। अब यो नेक्स्ट टाइम जस्तो तपाईँले यो भिडियो सेयर गर्नुहुन्छ, म तपाईँहरूले मलाई फलो गर्नुभएको छ फलो गर्नुहोस्, र नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई त्यो दबाई लिएर आउँछु। र त्यो दबाई चाहिँ अचुक दबाई छ। मैले चाहिँ किनभने दबाईभन्दा अगाडि यो साग किन ल्याएँ भने यो साग पनि धेरैवटा पेटको सम्बन्धित रोगहरूको धेरै फाइदा छ, यसले धेरै रोगको यो निवारणको लागि यो औषधि छ यो साग भनेर मैले आज सागको तपाईँहरूलाई भिडियो लिएर आएको छु। धेरै लामो भएको छ छन त, तर यो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ल, र फलो गरिदिनुहोस्, लाइक कमेन्ट बरु मलाई नगरिदिनुहोस्। ल धन्यवाद।